हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ इन्डिसेस अथवा घाताङ्क। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, क्वेसन्सहरू start गर्नुभन्दा पहिला केही बेसिक लजहरू हेर्छौँ हामी इन्डिसेससँग रिलेटेड। घाताङ्कका केही बेसिक नियमहरू छन् जसबाट हामी क्वेसन्सहरूलाई इजिली सल्भ गर्न सक्छौँ। सो के के रहेछन् त? पहिलो रुल या पहिलो ल, a power m into a power n बराबर a power m plus n। यसको मतलब यदि बेस सेम छ भने पावरहरू जोड्न सकिन्छ, तर मेन कुरा बिचमा गुणाको साइन हुनु पर्यो। जस्तै 2 को क्युब इन्टु 2 को स्क्वायर, बिचमा हेर्नुहोस् त के साइन छ, इन्टु, अनि यहाँनिर पनि 2 छ, यहाँनिर पनि 2 छ, बेस सेम भयो। सो तपाईँ माथि माथिको पावरहरू एक आपसमा जोड्न सक्नुहुन्छ र यसको उत्तर हुन्छ 2 को पावर 5, 3 प्लस 2 5। तर यस्तो भएपछि नजोड्नु होला, 2 क्युब प्लस 2 स्क्वायर यदि छ, बिचमा प्लसको चिन्ह आयो भने अब बेस सेम भए तापनि पावरहरू एक आपसमा जोडिँदैन। हामीले यसको मान अलग निकाल्नुपर्छ, यसको मान अलग निकाल्नुपर्छ अनि बल्ल लास्टमा जोड्नुपर्छ, ठिक छ। त्यसले रुल लगाउँदाखेरि पहिला राम्रोसँग हेरिहाल्नुहोस् कुन अवस्थामा त्यो रुल लाग्छ र कसमा लाग्दैन, ठिक छ। बिचमा मल्टिप्लाईको साइन भएपछि बेस सेम छ भने पावर जोडिन्छ। त्यसै गरेर बिचमा डिभाइडको साइन छ भने पावरहरू घट्छ बेस सेम छ भने। So a power m divided by a power n बराबर a power m minus n। So suppose मान्नुहोस् यदि हामीले 2 पावर 5लाई डिभाइड गऱ्यौँ 2 को पावर 2ले, त्यसो भए यसको उत्तर हुन्छ 2 को पावर 5बाट 2 घट्ने भयो, 3 बच्ने भयो, 2 क्युब मतलब 8 यसको एन्सर हुन्छ। सो बिचमा डिभाइडको साइन हुनु पर्यो अनि बेस सेम छ भने पावरबाट पावर घटाउन सकिन्छ, ठिक छ, बुझ्नुभयो नि हैन। थर्डमा ए को पावर माइनस एम बराबर 1 बाई ए को पावर एम। यो चाहिँ नेगेटिभ पावरलाई पोजिटिभ बनाउने कुरा हो। सो कहिले पनि तपाईँलाई नेगेटिभ पावर दिएको छ, जस्तै मान्नुहोस् 2 को पावर माइनस 2 छ भने यसलाई हामी पोजिटिभ या धनात्मक कसरी बनाउन सक्छौँ, 1 अपन 2 स्क्वायर लेखेर, ठिक छ। 1 डिभाइड बाई लेख्ने अनि यो पुरा चिज तपाईँले तल झारिदिने हो, तर यो नेगेटिभ साइन लगाउनु पर्दैन, बिल्कुल त्यही कुरा यसले भनेको, ठिक। अनि ए को पावर 1 बाई एमलाई लेख्न सकिन्छ एमथ रुट अफ ए। जस्तै कहिलेकाहीँ हामीलाई यसरी दिइदिन्छ, एक्स को पावर 1 बाई 3 दिइदियो भने यसलाई हामी यसरी लेख्न सक्छौँ क्युबिक रुट अफ एक्स, ठिक छ, यसरी लेख्न सकिन्छ। यसले भन्न खोजेको यही हो। त्यसै गरेर ए को पावर एन बाई एमलाई लेख्न सकिन्छ mth root of a power n, लगभग एउटै एउटै जस्तो हो। सो सपोज मान्नुहोस् ए को पावर 2 बाई 5 दिएको छ भने, यस्तो फ्र्याक्सनमा दिएको छ भने कसरी लेख्न सकिन्छ यसलाई, जुन यो तलपट्टि रहेको पावर हुन्छ 5 होइन, यहाँनिर अहिलेको लागि जस्तै यहाँ तलपट्टि 5 छ भने पहिला तपाईँ फिफ्थ रुट भनेर लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ फिफ्थ रुट, ठिक, यसरी लेख्ने हो। अनि ए स्क्वायर बच्यो, त्यो ए स्क्वायर हामीले भित्र लेखिदिनुपर्छ। यस्तो लेखेको होइन है त, यो 5 गुणा ए स्क्वायर लेखे होइन है त, यो गलत हो। फिफ्थ रुट भने मैले कसरी लेख्छन्, सानो 5 यसरी लेख्नुहोस् अनि रुट यसरी लगाउने हो अनि ए स्क्वायर, ठिक छ, यसरी लेखिन्छ यसलाई। अनि त्यस पछाडि ब्राकेटभित्र ए को पावर एम अनि बाहिरपट्टि पावर एन छ भने यो दुईटै पावर गुणा हुन्छ, एकदम सजिलो छ। सो यसलाई हामी ए को पावर एमएन भनेर लेख्न सक्छौँ। यसलाई यसरी पनि लेख्न सकिन्छ, ए को पावर एन लेखेर बाहिर एम पनि लेख्न सकिन्छ। मेन कुरा भित्र र बाहिरको पावर गुणा हुन्छ नि एक आपसमा। अनि लास्टवाला एकदम सजिलो, a power 0 is equal to 1। कुनै पनि सङ्ख्याको पावर यदि 0 दिएको छ भने त्यसको भ्याल्यु चाहिँ 1 हुन्छ, ठिक छ। बस यही रुलको आधारमा हामीले क्वेसन्सहरू सल्भ गर्ने हो। सो हेरौँ है त। ओके, अब एक्जाममा त तपाईँको अब्जेक्टिभ क्वेसन आउँछ, त्यहाँनिर अप्सन्सहरू दिएको हुन्छ। मैले चाहिँ यहाँनिर तपाईँलाई सम्झाउनको लागि कुनै पनि अप्सन्सहरू लिएको छैन यो टपिकमा। म तपाईँलाई कम्प्लिटली सल्भ गर्न सिकाइदिन्छु। तपाईँलाई यदि सल्भ गर्न आउँछ भने एक्जाममा त तपाईँ अफकोर्स एकदम मजाले टिक लगाउन सक्नुहुन्छ राइट एन्सरमा, ठिक छ। सो हेर्नुहोस्, पहिलो क्वेसन एकदम सजिलोबाट सुरु गर्दैछौँ हामी। फर्स्ट क्वेसनको एन्सर भर्खर हामीले हेऱ्यौँ, कुनै पनि चिजको पावर 0 छ भने त्यसको भ्याल्यु कति हुन्छ, 1 हुन्छ। सो 5 प्लस 1 भयो, 5 प्लस 1 बराबर 6 एन्सर, ठिक छ। एकदम सजिलोबाट सुरु गरिरहेका छौँ हामी ताकि कुनै पनि कुरा नछुटोस्। त्यस पछाडि सेकेन्डमा हेर्नुहोस्, सेकेन्डको एन्सर 4 पावर एक्स इन्टु 4 को power minus x. Base same भयो कि भएन? बेस सेम छ, बिचमा इन्टुको साइन पनि छ, डटको मतलब इन्टु हो। सो भर्खर हामीले के हेरेका थियौँ, बेस सेम छ र बिचमा इन्टुको साइन छ भने पावरहरू जोडिन्छ। यो एक्स हो, यो माइनस एक्स हो। एक्स र माइनस एक्सलाई एक आपसमा जोडिदिने हो भने दुइटै काटेर 0 बन्छ। सो खासमा यो कति हो, 4 को पावर 0 हो, ठिक छ। बेस एकचोटि लेख्ने अनि x र माइनस एक्सलाई जोड्दाखेरि 0 एन्सर भयो। 4 पावर 0 को मतलब 1 एन्सर हुन्छ यसको, ठिक छ। थर्डमा हेर्नुहोस्, 3 को पावर 10 डिभाइडेड बाई 3 को पावर 6, बेस सेम छ तर बिचमा डिभाइडको साइन छ भने के हुन्छ, पावरबाट पावर घट्छ। सो हामीले 10बाट यो 6लाई घटाइदिने हो। सो यसको उत्तर हुन्छ 3 को पावर 4, 3 को पावर 4 भन्नाले 81, 3 गुणा 3 गुणा 3 गुणा 3। सो 3 3 जा 9, 3 3 जा 9, 9 इन्टु 9 is 81, ठिक। त्यस पछाडि फेरि 5 को पावर -2 डिभाइडेड बाई 5 को पावर 3, यो पनि त्यही कुरा हो, बेस सेम छ, बिचमा डिभाइडको साइन छ, त्यसो भए पावरबाट पावर घट्ने हो। सो कति हुन्छ यो, 5 को पावर -2बाट 3 हामीले घटाउने, त -2बाट 3 यदि तपाईँ घटाउनुहुन्छ भने -5 एन्सर हुन्छ यसको। यसरी बुझ्नुहोस्, -2बाट 3 पनि घटाइदिने हो भने negative negative, so sign negative रहन्छ, नम्बरहरू जोडिन्छन्, 5 भयो, 5 को पावर -5 भइरहेछ यो। अनि यसलाई हामी अलिक राम्रो तरिकाले कसरी लेख्न सक्छौँ, कुनै पनि नेगेटिभ पावरलाई पोजिटिभ बनाउने तरिका के हुन्छ, 1 अपन लेखेर यो पुरैलाई तल झारिदिनुहोस्, 5 को पावर 5, ठिक छ। अझ यसलाई सिम्प्लिफाई गर्न सकिन्छ, नत्र यही तपाईँको एन्सर हो। सिम्प्लिफाई गरेर यसलाई हामी 1 डिभाइडेड बाई 3125 पनि लेख्न सक्छौँ। 5 को पावर 5 को अर्थ हुन्छ 5 चोटि गुणा गर्ने हो, 5 into 5 into 5 into 5 into 5। So 5 पन्जे 25, 5 पन्जे 25, 25 गुणा 25 625, फेरि गुणा 5 गरिदिने हो भने 3125, ठिक छ। सो यति एन्सर हो यसको। Question number 2, find the value of y power x if x plus 1 बराबर 1। सो हामीलाई x plus 1 बराबर 1 दिएको छ भने जाहिर कुरा हो x को भ्याल्यु 0 हुन्छ है, 1 यता गएर घटिहाल्छ। सो 1बाट 1 घट्यो 0, x को मान 0। अब हामीले कसको भ्याल्यु निकाल्ने हो, y power x को मान निकाल्ने हो। भर्खर हामीले थाहा पायौँ कि x को भ्याल्यु त 0 निस्क्यो, सो यो भयो y को पावर 0 जसको उत्तर आउँछ 1। सक्यो। हेर्नुहोस्, रुलहरू राम्रोसँग बुझ्नुहोस् हैन, खासै गाह्रो केही पनि हुँदैन यसमा। Question number 3, if 5 power 2x बराबर 1, सो 5 पावर 2x बराबर 1 भनेर तपाईँलाई दिएको छ, हामीलाई सोधिरहेछ x को भ्याल्यु कति होला। सो एकदम सजिलो, कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने तपाईँ यता हेर्नुहोस् हैन, बेस हेर्नुहोस्, यहाँनिर कति छ, 5 छ, ठिक छ। सो तपाईँ 5 पावर 2x जस्ता हो त्यस्तै लेखेर यो 1लाई लेख्नुहुन्छ 5 को पावर 0। जे बेस यता दिएको हुन्छ बिल्कुल त्यही हिसाबमा तपाईँले 1 को भ्याल्यु लेख्नुपर्छ। सो जस्तै मान्नुहोस् एक्जाममा 2 को पावर x बराबर 1 आयो भने हामी के गर्छौँ त्यो अवस्थामा 2 को पावर x बराबर 1लाई लेख्छौँ 2 को पावर 0, किनभने यता बेस 2 छ, सो हामीले यता पनि 2 लेख्नु पर्यो। अब के हुन्छ यसमा, दुईटै साइडको बेस सेम भइसकेपछि यो पावर र पावर बराबर हुन्छ। सो हामी लेख्न सक्छौँ 2x बराबर 0 र यहाँबाट x को भ्याल्यु निस्किन्छ 0 बाई 2, 0 बाई 2 भनेको 0 नै हुन्छ, ठिक छ। Question number 4, find the value of, मान पत्ता लगाउनुहोस्। यो तीनवटा छन् यहाँनिर क्वेसन। सो पहिलोवाला हेरौँ, 243 को पावर 1/5 हो यो, ठिक छ। 243 को पावर 1/5 हो अनि जोडमा छ हामीसँग 64 को पावर 1/3। अब तपाईँलाई डाइरेक्टली याद छ भने तपाईँ यसलाई 3 को पावर 5 लेख्न सक्नुहुन्छ, नत्र यसरी निकाले पनि हुन्छ। 243 लेखेर 3ले भाग गर्नुहोस् 81 पटक, 3ले फेरि 27 पटक, 3ले 9 पटक, 3ले 3 पटक, 3ले 1 पटक। कतिवटा 3 आयो, 5वटा आयो कि आएन? सो 3 पावर 5 हुन्छ यो। अनि बाहिरपट्टि 1/5 छ। 64 भनेको 4 को क्युब हुन्छ, 4 गुणा 4 गुणा 4 गर्ने हो भने 64 हुन्छ, ठिक छ। केही कुरा तपाईँलाई याद पनि हुनुपर्छ। अब यसमा के हुन्छ भन्दाखेरि यो 5 र बाहिरको 5 काट्यो, किनभने यो 1/5 हो, सो 5 5 काट्यो, मल्टिप्लाई भएर यसमा पनि यो 3 र 3 क्यान्सल हुन्छ, ठिक। सो यहाँ हामीसँग बच्यो केवल 3 अनि यहाँनिर हामीसँग बच्यो 4, त 4 प्लस 3 कति हुन्छ, 7 हुन्छ। सो पहिलोको एन्सर हो 7, सक्यो। बी नम्बरको 81/625 अनि यसको पावर 1/4। अब जस्तै यहाँनिर बाहिरपट्टि पावर 1/4 छ भने तपाईँले यसरी दिमाग लगाउने हो कि भित्रपट्टि पनि पावर 4 ल्याउने कोसिस गर्नु पर्यो ताकि 4 र 4 काटियोस्, ठिक छ। सो हामी 81लाई के लेख्न सक्छौँ, 3 को पावर 4, 3 गुणा 3 गुणा 3 गुणा 3, ठिक। अनि त्यसै गरेर 625लाई लेख्न सकिन्छ 5 को पावर 4, 5 गुणा 5 गुणा 5 गुणा 5, अनि बाहिरपट्टि छ पावर 1/4, यस्तो छ। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, माथिको पावर र तलको पावर सेम छ, पावर सेम छ, बेस सेम छैन र पावर सेम छ भने यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, 3/5लाई कोष्ठमा हालेर एकचोटि मात्र त्यो साझा पावर लेख्ने, ठिक छ। 3/5लाई ब्राकेटमा हालेर कमन पावर एकचोटि लेख्ने। यति लेखिसकेपछि अनि बाहिरपट्टि अझ यहाँनिर 1/4 छ, यसलाई हामीले भुल्नु भएन। सो बाहिरको 4 र भित्रको 4 काट्यो, 4 4 क्यान्सल भयो, बच्यो कति? 3/5। सो सेकेन्ड क्वेसनको एन्सर हो 3/5, ठिक छ, एकदम इजी। थर्डवाला हेर्दाखेरि गाह्रो लागिरह होला, केही छैन। हेर्नुहोस् यसमा 125/27 को पावरमा -1/3 छ। अब यहाँनिर 3 छ भने यसो दिमाग लगाउनुहोस्, 125 भनेको के लेख्न सकिन्छ? 5 को क्युब, होइन त? 5 गुणा 5 गुणा 5। 27 भनेको के होला? 3 को क्युब, 3 गुणा 3 गुणा 3, अनि बाहिर पावरमा छ -1/3, अनि यहाँ डिभाइडको चिन्ह छ। अब 25/9 को पावर -1/2 छ यहाँनिर, त्यसो भए 25लाई लेख्न सकिन्छ 5 को स्क्वायर, अनि 9लाई लेख्न सकिन्छ 3 को स्क्वायर, र बाहिरपट्टि छ -1/2, ठिक छ। ओके, यति लेखिसकेपछि अब हामी यसलाई लेख्न सक्छौँ 5/3 एकचोटि लेखेर, अनि यो जुन साझा पावर छ यहाँनिर पनि 3 छ, यहाँनिर पनि 3 छ भने 3 एकपटक लेख्ने, यसरी लेख्ने। यति लेखेर होइन, यो हामीले लेखिसकेपछि यसलाई यसो ब्राकेटभित्र हालिदिनुहोस्, बाहिरपट्टि -1/3 छँदैछ, ठिक। डिभाइड बाई, बिल्कुल यही काम यता पनि गर्नुहोस्। सो 5/3 ब्राकेटमा लेखेर स्क्वायर लेख्ने एकपटक, अनि बाहिर -1/2 यो छँदैछ। अब 3 र 3 काट्यो, यो 2 र 2 पनि काट्यो। सो कति बच्यो हामीसँग यता? 5/3 को पावर -1 बच्यो, ठिक छ। 3 र 3 काटेपछि माइनस त बच्छ यहाँनिर -1, सो -1 बच्यो, अनि डिभाइड बाई यतापट्टि कति बच्यो? 5/3 को पावर -1 बच्यो, यतापट्टि पनि सेमै बच्यो। सो यो दुईटा त सेम छ, जब एउटै चिजलाई त्यही चिजले भाग गरिन्छ यसको उत्तर कति आउँछ? 1 आउँछ। सो लास्टवालाको एन्सर हुन्छ 1, ठिक छ। धेरै यसमा दिमाग नलगाउनु होला। जब चिज नै सेम भइहाल्यो दुइटै भनेपछि एकले अर्कोलाई भाग गर्दाखेरि हमेसा 1 एन्सर आउँछ। एक्सलाई एक्सले डिभाइड गर्यो भने कति एन्सर आउँछ भनेर सोद्धाखेरि 1 त भन्छौँ हामी, ठिक छ। क्वेसन नम्बर 5 फेरि सिम्प्लिफाई गर्नुहोस्, सरल गर्नुहोस्। जस्तै पहिलो ए नम्बरको क्वेसन हेर्नुहोस्, 12 को पावर 7 छ, 28 को पावर 6 छ, अनि 21 को पावर 7 छ, यता 16 को पावर 6 छ, ठिक। हेर्नुहोस् त यो पावर र यो पावर सेम भयो कि भएन? भयो। त्यसो भए कसरी लेख्न सकिन्छ यसलाई? 12/21लाई कोष्ठमा हालेर एकपटक पावर लेख्ने, ठिक। अनि यहाँनिर हेर्नुहोस् यो 6 र यो 6 पनि सेम भयो भने 28/16लाई कोष्ठमा हालेर एकचोटि पावर लेख्ने, एकदम सजिलो छ है। 3ले काट्न सकिन्छ, 3 4 जा 12, 3 7 जा 21, यता 4ले 4 7 जा 28, 4 4 जा 16। सो यो कति भयो पहिलोवाला? 4/7 को पावर 7, अनि यो भयो 7/4 को पावर 6 भयो। अब यसो थोडा दिमाग लगाउनुहोस्, यो 4/7 हो, यो 7/4 हो, सङ्ख्याहरू त त्यही छन् तर एक अर्काको उल्टो छ यो, ठिक। सो हामी के गर्छौँ भन्दाखेरि यो पहिलोवालालाई सेम लेखेर यो दोस्रो जुन 7/4 छ यसलाई हामी घुमाइदिन्छौँ, फर्काइदिन्छौँ र बनाइदिन्छौँ 4/7। यस्तो गर्नको कारणले यो जो बाहिरको पावर छ यसको चिन्ह परिवर्तन हुन्छ र यो हुन्छ -6, ठिक। अब हेर्नुहोस् यसको फाइदा के भयो, बेस सेम भयो कि भएन? यो पनि 4/7 हो, यो पनि 4/7 हो, बेस सेम छ भने यो पावर र यो पावर एक आपसमा जोडिन्छ। सो 7 र -6लाई जोड्ने हो भने यसको उत्तर 1 हुन्छ, किनभने 7बाट त 6 घटिहाल्छ यहाँनिर नेगेटिभ साइन भएको हुनाले। सो हाम्रो फाइनल एन्सर कति आउँछ? 4/7 को पावर 1 आउँछ, ठिक छ। 7बाट 6 घट्छ। अब यो पावरमा रहेको 1 नलेखे पनि हुन्छ, त्यसैले पहिलो प्रश्नको उत्तर हो 4/7, ठिक। सेकेन्डवाला क्वेसन एकदम सजिलो, हेर्ने बित्तिकै थाहा हुन्छ यसको मान आउँछ एक्सको पावर 0 अथवा 1। हेर्नुहोस् होइन, तपाईँ पनि आफै दिमाग लगाइहाल्नुहुन्छ, यसमा त केही पनि छैन। X x x base same छ त एकपटक एक्स लेख्ने, अनि पावर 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 जोडिन्छ। So b minus c plus c minus a plus a minus b, minus a plus a काट्यो, माइनस बी प्लस बी काट्यो, माइनस सी प्लस सी काट्यो, सबै काटिहाल्यो भने एक्स पावर 0 बच्यो, जसको उत्तर हुन्छ 1, ठिक। सी नम्बरको 6 पावर एन प्लस 2, यसलाई छुट्याएर यसरी लेख्न सकिन्छ, 6 को पावर एन इन्टु 6 को पावर 2। राम्रोसँग बुझ्नुहोस् है त कसरी लेखियो यसलाई। 6 पावर एन प्लस 2लाई हामीले अलग गरिदिएको, अलग गर्ने तरिका के हुन्छ, सबसे पहिला लेख्ने 6 को पावर एन इन्टु है त, इन्टु लेख्नु होला, अनि 6 को स्क्वायर। यसरी नलेखिदिनुहोस् 6 पावर एन प्लस 6 को पावर 2। अरे अघि सम्झाएँ होइन, बेस सेम हुनु काफी छैन, बीचमा चिन्ह हमेसा के हुनुपर्छ, इन्टुको हुनुपर्छ, अनि बल्ल पावर पावर जोडिन्छ। सो यदि मान्नु 6 को पावर n into 6 square भएको भए हामी कसरी पढ्थ्यौँ यसलाई? बेस सेम छ, पावर जोडिदिने, सो 6 को पावर n plus 2। So यदि यसलाई यसरी लेख्न सकिन्छ भने यसलाई दोबारा यसरी पनि त लेख्न सकिन्छ। मेन कुरा बिचमा इन्टुको साइन हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्, ठिक छ। अनि माइनस 6 को पावर n जस्ता हो त्यस्तै डिभाइड बाई, अब तल पनि सेम गर्ने हो, सो 6 पावर n plus 1लाई 6 को पावर n into 6 को पावर 1 प्लस 6 को पावर n बराबर। हेर्नुहोस् त यो र यो साझा भयो कि भएन? साझा भयो, त 6 पावर n साझा लिइदियौँ हामीले। यहाँ बस्यो 6 को स्क्वायर माइनस 1, ठिक। तलपट्टि पनि 6 को पावर n दुईटैमा सेम छ, सो हामीले साझा लिइदियौँ। अनि यहाँ बच्छ 6 को पावर 1 जसलाई केवल 6 मात्र लेख्न सकिन्छ, प्लस यहाँनिर बच्छ 1, ठिक। अब यो र यो काट्यो, काट्यो भनेर बुझ्नुहोस्। अनि 6 को स्क्वायर हुन्छ 36, 36बाट 1 घटेपछि 35, तलपट्टि 6 प्लस 1 भनेको 7, 35लाई 7ले भाग गरेपछि 5 यसको उत्तर। सो लास्टवाला क्वेसनको एन्सर कति भयो? 5, ठिक छ। बुझ्नु पनि होइन, केही पनि गाह्रो छैन, बस एकदम सिस्टमेटिक तरिकाले काम गर्दै जानुहोस्, आन्सर त आइहाल्छ है त। ओके, क्वेसन नम्बर 6 फेरि सिम्प्लिफाई सरल गर्नुहोस्, तीनवटा क्वेसन अझ छन्। सो हेर्नुहोस्, 6 पावर y जस्ता हो त्यस्तै माइनस 2 इन्टु 6 पावर y minus 1, यस्तो नगरिदिनु होला, 2 इन्टु 6 12, अरे यस्तो हुँदैन, इन्डिसेसमा एकदम ध्यान दिनुपर्छ। 2 अलग चिज हो, सो 2 इन्टु यसरी नै लेख्नुहोस्, 6 को पावर y minus 1, भर्खर हामीले यसरी लेख्न सिकेका थियौँ। 6 को पावर n plus 1लाई कसरी लेख्यौँ हामीले? पहिला 6 को पावर n लेख्यौँ, इन्टु लेख्यौँ, अनि 6 को पावर 1 लेख्यौँ, ठिक। प्लस भएको हुनाले इन्टु, तर यहाँ त माइनस छ, माइनस छ भने कसरी लेख्ने? 6 को पावर y divide by 6 को पावर 1, ठिक छ। माइनस छ भने डिभाइडमा झारिदिनुहोस् यसलाई, यहाँनिर 1 भएको हुनाले पावरमा 1 गयो, divide by 4 into 6 power y, यो जस्ता हो त्यस्तै, केही पनि फरक परेन। अब हेर्नुहोस्, 6 पावर y यहाँ पनि छ, 6 पावर y यहाँ पनि छ, त यो दुईटामा साझा भएको हुनाले कमन आइहाल्यो। ब्राकेटमा के बच्छ? यहाँनिर बस्यो 1, सुरुमा बस्यो 1, अनि यहाँनिर बस्यो हामीसँग 2 अपन 6, 2 अपन 6, ठिक छ। यो त कमन गइहाल्यो, सो 2 डिभाइड बाई 6 बस्यो। तलपट्टि के बस्यो? 4 इन्टु 6 पावर y, यो र यो काटिदिनुहोस् पहिला, 1 माइनस 2 बाई 6, पहिला त तपाईँ 2 र 6लाई पनि काट्नुहोस्, 1 बाई 3 भनेर लेख्नुहोस्। अब कति हुन्छ यो? 1बाट 1 बाई 3 घट्यो, सो यो हुन्छ 2 बाई 3, 3 1 जा 3, 3 माइनस 1 2 बाई 3, अनि तलपट्टि कति छ? 4 छ। सो माथिको 2 बाई 3 जस्ता हो त्यस्तै हुन्छ, किनभने यो पुरै ब्राकेटभित्रको एन्सर हो। तलपट्टिको जुन यो 4 हुन्छ, यो 4को मुनि 1 हुन्छ, सो यसलाई घुमाइदिने हो, रेसिप्रोकल गर्ने हो भने 1 बाई 4 हुन्छ यो। त 2ले 4लाई काटिदिने हो भने 2 पटक, सो यसको उत्तर आयो 1 बाई 6, 3 दुनी 6 यसको एन्सर हो। सो 1 अपन 6 यसको एन्सर हो, ठिक छ। एकदम सिस्टमेटिक तरिकाले सिम्प्लिफाई गर्नुहोस्। ओके, अब सेकेन्ड क्वेसन गर्नको लागि यहाँनिर ठाउँ पुग्दैन, त्यसैले म यसलाई इरेज गर्छु। होप तपाईँले बुझिसक्नुभयो होला। ओके, बी नम्बरको क्वेसनमा 2 को पावर 10 प्लस ए जस्ता हो त्यस्तै, बिचमा इन्टुको साइन छ। अब यहाँनिर 2 छ, यहाँनिर 4 छ, यो 4लाई त्यसो भए लेख्न सकिन्छ 2 को स्क्वायर यसरी लेख्नुहुन्छ। त्यसपछि 3a minus 5 बाहिर जस्ता हो त्यस्तै। तलपट्टि हामीलाई समस्या भएन, बेस सेम छ, हेर्नुहोस् बिचमा मल्टिप्लाईको साइन छ, सो पावर जोडिन्छ। सो 2 एकपटक लेख्नुहोस्, पावर तपाईँ यत्तिकै जोड्न सक्नुहुन्छ, हेर्नुहोस् प्लस 1 र माइनस 1 काटिन्छ, अनि 4a 3a जोडिन्छ, यसको एन्सर हुन्छ 7a, एकदम सजिलो। त्यस पछाडि 2 को पावर 10 प्लस ए जस्ता हो त्यस्तै इन्टु, अब यो जुन पावर छ 2, यसले यो दुइटैलाई मल्टिप्लाई हुन्छ, पावर पावर मल्टिप्लाई, सो 2 को पावर 6a minus 10 हुन्छ, ठिक छ। 2 3 जा 6, 2 5 जा 10, अनि तलपट्टि 2 को पावर 7a जस्ता हो त्यस्तै is equal to, अब माथि पनि बेस सेम भयो, सो पावर जोडिन्छ, जोड्दाखेरि प्लस 10 र माइनस 10 काटिन्छ, डाइरेक्ट यसरी बुझ्नुहोस् होइन, यो काट्यो, अनि यहाँनिर ए बस्यो, यहाँनिर 6a बस्यो, यो पनि जोडिन्छ, सो 2 पावर 7a भयो, यो पनि तलपट्टि पनि 2 पावर 7a, so यसले यसलाई डिभाइड गर्दाखेरि एन्सर कति आउँछ यसको? 1, ठिक छ, यो हाम्रो एन्सर हो यसको। त्यसै गरेर क्वेसन नम्बर सी एकदम इजी छ, 9 10 क्लासमा यस्तो टाइपको क्वेसन धेरै गर्नुभयो होला, हेर्ने बित्तिकै यसको एन्सर थाहा हुन्थ्यो हामीलाई 1 हुन्छ भनेर। केही पनि छैन यसमा, यो तलवाला पावरलाई माथि लग्ने हो, सो यो नेगेटिभ भएको हुनाले माथि जाने बेलामा प्लस हुन्छ, यस्तो बन्छ यो एक्सको पावर ए प्लस बी, अनि बाहिरपट्टि ए माइनस बी छ। त्यसै गरेर अर्को हुन्छ x को पावर बी प्लस सी, बाहिरपट्टि बी माइनस सी छ। लास्टवाला हुन्छ x को पावर सी माइनस ए हुन्छ, यो प्लस ए भएको हुनाले माथि लग्दाखेरि माइनस ए, अनि बाहिरपट्टि सी प्लस ए छ, ठिक छ। Is equal to अब यो a plus b a minus b को सूत्र लगाउनु छ यसमा, त यो हुन्छ x को power a square minus b square, एकदम easy. A plus b a minus b भनेको a square minus b square, b plus c b minus c भनेको b square minus c square, र अन्तिमवाला x को power c square minus a square. त हेर्नुहोस् त यहाँनिर बेस सेम भयो कि भएन, बेस सेम छ भने पावर जोडिन्छ। सो पावर जोड्दाखेरि plus a square minus a square काटिन्छ, plus c square minus c square काटिन्छ, बी स्क्वायर बी स्क्वायर काटिन्छ, बच्यो x को पावर 0 अथवा 1। सो लास्टवाला क्वेसनको एन्सर कति हो? 1। एकदम सजिलो, ठिक छ, खासै गाह्रो केही पनि भएन यसमा। क्वेसन नम्बर 7, यो एउटा समीकरण तपाईँलाई दिएको छ x को मान निकाल्ने। सो 2 पावर x plus 2 को पावर x plus 3 बराबर 18 दिएको छ। कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने जुन यो छ हैन, यसलाई दुई टुक्रामा छुट्याउनुहोस्। कसरी? सबसे पहिला 2 पावर x लेख्ने, गुणाको साइन डट लगाउने अनि 2 को क्युब लेख्ने, ठिक छ। राम्रोसँग बुझ्नु होला है त, यस्तै प्र्याक्टिस गर्ने हो, यस्तो नलेख्नु होला। एकचोटि अझ भनिदिन्छु म, 2 पावर x plus दिएर 2 को पावर 3 लेख्ने होइन, बिल्कुल गलत हो यो, इन्टु लेख्नुपर्छ, इन्टु। अब यहाँ र यहाँ 2 पावर x साझा छ, सो यहाँ पहिलोमा बस्ने भयो 1, यसमा बस्ने भयो 2 को क्युब बराबर 18। एक्जाममा तपाईँले यति लामो गर्नु पर्दैन, अलिकति फास्ट क्यालकुलेसन गर्ने हो हामीले, त्यहाँ त आन्सर अप्सन पनि हुन्छ, त्यही आन्सर अप्सन राखेर चेक गऱ्यो भने पनि थाहा भइहाल्छ x को भ्याल्यु कति हुन्छ भनेर, ठिक छ। सो 2 पावर x into 9 हुन्छ यो, 2 क्युब भनेको 8, 8 प्लस 1 9, अनि यता 18, 9ले 18लाई काटिदियो दुई पटक, सो 2 पावर x बराबर 2 बस्यो। 2 भन्नाले के हो खासमा 2 को पावर 1 हो, ठिक। त हेर्नुहोस् यो र यो त सेम छ यहाँनिर, त्यसो भए x को भ्याल्यु कति हुन्छ? 1, x बराबर 1 यसको उत्तर हो, सक्यो। क्वेसन नम्बर 8, फेरि एउटा समीकरण दिएको छ x को भ्याल्यु निकाल्ने। सो 5 को पावर -2 छ यहाँ, अनि यहाँ x को क्युब छ, यतापट्टि 13 बाई 125 छ। अब यो 5 पावर -2लाई के लेख्न सकिन्छ? 1 अपन 5 स्क्वायर, अघि सम्झाएँ नेगेटिभ पावरलाई पोजिटिभ बनाउने तरिका, अनि यता x cube जस्ता हो त्यस्तै 13 बाई 125, ठिक। सो यो x क्युबलाई जस्ता हो त्यस्तै लेख्नुहोस्, 13 बाई 125 पनि सेम हो, यो 1 बाई 5 को स्क्वायरलाई यता लगेर घटाउने, सो यो हुन्छ हाम्रो 1 बाई 25 हुन्छ। मैले डाइरेक्टली 5 को स्क्वायर 25 लेखिदिएँ यहाँनिर, ठिक। और x cube बराबर अब 125 र 25 को एलसिएम लिने हो, त्यो 125 नै आइहाल्छ, अनि यहाँ 13 जस्ता हो त्यस्तै बस्यो, माइनस 25 गुणा 5 हुन्छ 125 है, 25 गुणा 5 गर्ने हो भने ठ्याक्कै 125 हुन्छ, त्यसैले यो 1लाई 5ले मल्टिप्लाई हुन्छ, सो 1 5 जा 5 हुन्छ यो। होप तपाईँलाई एलसिएम लिन आउँछ होला, नत्र तपाईँ मेरो एलसिएम एचसिएफवाला पुरानो भिडियोज हेर्न सक्नुहुन्छ है, त्यसबाट क्लियर भइहाल्छ यो। एक्स क्युब बराबर 13बाट 5 घट्यो 8 बाई 125 भयो, और एक्स क्युब बराबर अब यसलाई हामी लेख्न सक्छौँ 2 बाई 5 को क्युब, 2 को क्युब भनेको 8 हो, 5 को क्युब भनेको 125 हो। पावर 3 पावर 3 कट गरिदिने हो भने एक्स को मान आइरहेछ 2 बाई 5, सक्यो, यही एन्सर हो यसको। क्वेसन नम्बर 9, यसको उत्तर कति हुन्छ भनिरहेछ, यो बिचमा चाहिँ इन्टु हो, ठिक छ, यो एक्स होइन, यो इन्टु हो, डट भनेर बुझ्नुहोस्। सो के छ, एकछिनको काम हो, 3xy स्क्वायरको पावर 3 छ, यहाँ बाहिरपट्टि 3 छ, यसको मतलब यो 3 को पावर पनि 3 हो, यसरी बुझ्नुहोस् है त। अब जब धेरै चिजहरू गुणामा दिएर एउटा पावर लगाइन्छ बाहिर, यसको मतलब त्यो हर चिजको पावर हुन्छ। सो 3 को पावर 3 भन्नाले 27 लेख्नुहोस् पहिला त, 3 गुणा 3 गुणा 3, एक्स को पावर पनि 3 हो, एक्स को क्युब लेख्नुहोस्, वाई स्क्वायरको पावर पनि 3 हो, सो यहाँनिर यो 2 र यो 3 गुणा हुन्छ, 3 दुनी 6 हुन्छ वाई को पावर, यसरी लेख्नु पर्यो हामीले। अनि यो बिचमा चाहिँ इन्टुको साइन हो, इन्टु हो यो। अब यहाँनिर बाहिर पावर केही पनि छैन, सो यो जस्ताको त्यस्तै आयो 2x square y. So एकदम इजी, 27ले 2लाई गुणा 54, एक्स क्युब र एक्स स्क्वायर बेस सेम छ, पावर जोडिन्छ यहाँनिर, 3 प्लस 2 5 हुन्छ यो, एक्स को पावर 5, वाई पावर 6 र वाई को पावर 1 हो यो, सो बेस सेम छ, वाई को पनि पावर जोडिन्छ, वाई को पावर 7, यो यसको एन्सर हो 6 प्लस 1 7। यसरी ध्यान दिएर गर्ने हो, ठिक छ। पटक पटक म तपाईँलाई सम्झाइरहेको छु, यस्तो गल्ती नगर्नु होला।
X को पावर 3 गुणा x को पावर 2 कति हुन्छ भनेपछि यसको उत्तर कहिले पनि x को पावर 6 भन्ने होइन, तपाईले 3 दुनी 6। जब पनि भेरिएबलमा बेस सेम हुन्छ भने पावर जोडिन्छ। सो x को पावर 3 प्लस 2 5 भन्नुपर्छ हामीले, ठिक? हमेसा ख्याल गर्नुहोस् है त। ओके, क्वेसन नम्बर 10, यो भिडियोको लास्ट क्वेसन। यसमा तपाईँलाई यो एउटा समीकरण दिएको छ, यसमा फेरि हामीले x को मान निकाल्ने हो। यो x को मान कति हुन्छ? सो हामीलाई 2 को पावरमा -2 अनि त्यसको पावरमा x दिएको छ, ठिक छ। यस्तो यो 2 को पावरमा -2 अनि त्यसको पनि पावर x दिएको छ, बराबर 16 दिएको छ यता। सो पहिलो स्टेप यसमा के हुन्छ, यो 2 को पावर -2 को पावर पनि x लाई जस्ता हो त्यस्तै लेखेर यतापट्टिको जुन यो 16 छ, यो 16 लाई तपाईँ यसरी लेख्नुहोस् कि यसको बेसमा 2 आइहालोस्। सो यसलाई हामी लेख्न सक्छौँ 2 को पावर 4, यसरी लेख्ने। अब यसरी बुझ्नुहोस् कि यो पहिलो बेस जुन छ यो सेम भएको हुनाले क्यान्सल भयो। सो यहाँनिरको पावर र यहाँनिरको पावर बराबर हुन्छ। सो -2 को पावर x बराबर कति हुने भयो, 4 हुने भयो, ठिक। अब -2 को पावर x जस्ता हो त्यस्तै लेखेर खासमा 4 भनेको हाम्रो दिमागमा के आउँछ, 2 को स्क्वायर आउँछ, झट्टै आउँछ नि त हैन, 4 भनेको 2 को स्क्वायर। तर यहाँनिर त -2 लेखेको छ हेर्नुहोस्। त्यसो भए 4 लाई तपाईँ यो पनि लेख्न सक्नुहुन्छ -2 को स्क्वायर, केही फरक छ हेर्नुहोस् त। 2 को स्क्वायर भनेको पनि 4 नै हुन्छ, -2 को स्क्वायर भनेको पनि 4 नै हुन्छ। अहिले हामीलाई यसको आवश्यकता परेको हुनाले हामीले -2 लेख्यौँ, नत्र हामी +2 नै लेख्यौँ है त। अब के भयो यसमा, फेरि यो बेस र बेस क्यान्सल भइहाल्यो, त x को भ्याल्यु कति आइरहेछ, 2, त x को भ्याल्यु हुन्छ 2, सक्यो, यही यसको एन्सर हो है। ओके, यो भिडियोमा यति नै। होप यसमा इन्डिसेससँग रिलेटेड सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next video.